किङडम हुन्छ, अनि त्यसपछि के हुँदो रहेछ? फाइला हुँदो रहेछ, अनि त्यसपछि के हुँदो रहेछ? क्लास, अनि अर्डर, अनि फ्यामिली, अनि जिनस, अनि त्यसपछि स्पेसिस। यसको किङडम कुनमा पर्दो रहेछ मौरी? हेर्नु त, हनीबी केमा पर्दो रहेछ? एनिमलियामा पर्दो रहेछ। अनि फाइलम कुन फाइलममा पर्दो रहेछ यो? अर्थोपोडामा पर्दो रहेछ। यसलाई कुन क्लासमा राखिएको रहेछ भाइ बहिनीहरू? इन्सेक्टामा राखिएको रहेछ। यो किराहरूको समूहमा पर्दो रहेछ। हेर्नुहोस् वर्गमा। अर्डर भनेर यसलाई हामीले केमा राखिएको छ भन्दाखेरि हाइमेनो पेटेन्ट्रा भनेको रहेछ। हाइमेनो पेटेनरा भनेको छ। फ्यामिलीमा के भनेको छ हेर्नु त, त्यसको फ्यामिली कुन फ्यामिलीमा पर्दो रहेछ भन्दाखेरि एपिडिया, एपिडिया भन्ने फ्यामिलीमा पर्दो रहेछ। अब जिनस र स्पेसिस अरे, जस्तै मानिसको होमोसेपियन्स भने जस्तै मौरीको पनि जिनस के हुँदो रहेछ हेर्नु त? एपिस हुँदो रहेछ। स्पेसिस के हुँदो रहेछ? मेलिफेरा। अरू पनि हुन सक्छन्। हामीले एउटा के लियो? एपिस मेलिफेरिया भनेर लियो। एपिस सेरेना पनि लिन सकिन्छ। एक्जाम्पलको रूपमा हामीले के लियो हेर्नु त? हनीबी भनेर लियो। अब एपिस सेरेना भन्ने यो मौरी हनीबी प्रायः जसो पहाडमा पाइन्छ है। एपिस सेरेना भन्ने मौरी पहाडमा पाइँदो रहेछ धेरै जसो प्रायः जसो। एपिस मेलिफेरा भन्ने मौरी कहाँ पाइन्छ प्रायः जसो? तराईमा गर्मी ठाउँमा बस्न रुचाउँछ। अब हामीले हनीबी भनेको के भनेर पनि थाहा पाउनु पर्दा भन्दाखेरि अ बी that, जुन मौरी जसले के प्रड्युस गर्छ भाइ बहिनीहरू, produce honey and lives in colonies are called honeybee. A bee that produces honey and lives in colonies are called honeybee. All the honeybees are social and cooperative insect. Member of the hive are divided into three types. अब मौरीका समूहमा के गरिएको हुन्छ? घारमा मौरीलाई तिन भागमा बाँडिएको हुन्छ, queen bee, drone bee, worker bee. They lives on bee hive. तिनीहरू कहाँ बस्छन् भाइ बहिनीहरू? घारमा बस्छन्। जुन मौरीले मह उत्पादन गर्छ र समूहमा बस्छ, त्यसलाई हामी के भनिन्छ? मौरी भनिन्छ। All honey bees are social, सामाजिक हुन्छन् यिनीहरू चाहिँ र एक अर्कामा के हुन्छ, सहयोगी पनि हुन्छन्, सहयोगी किरा पनि हुन्। यिनीहरूको चाहिँ घारमा मौरीलाई तिन भागमा, घारमा भएका मौरीहरूलाई तिन भागमा बाँडिएको हुन्छ, रानी मौरी, अनि भाले मौरी र कर्मी मौरी। वर्कर मौरी हामीले भनिन्छ, कर्मी मौरी भनिन्छ। They lives on hive. तिनीहरू केमा बस्छन्? घारमा बस्छन् भन्ने। हनीबीबाट हामीले के कुरा सिकिन्छ? From the honeybee human beings learn teamwork and cooperation, diligence and hard work, adaptability and problem solving, efficiency and organization, discipline and hardworking, busy all the time, high level understanding, discipline between the members. हामीले मौरीबाट, मौरी एउटा सामाजिक किरा हो, समूहमा बस्छ, जसबाट हामीले के सिक्न सकिन्छ भन्दाखेरि समूहमा कार्य गर्न सिकिन्छ, एकले अर्कोलाई सहयोग गर्न सिकिन्छ, लगनशील हुन सिकिन्छ, कडा मेहनत गर्न सिकिन्छ, अनि त्यसपछि हामी अनुकूलित हुन, कुनै पनि वातावरणमा अनुकूलित हुन सिकिन्छ, अनि समस्या समाधान गर्न सिकिन्छ, अनि इफिसियन्सी एन्ड अर्गनाइजेसनको प्रभावकारी रूपमा हामी चाहिँ सामाजिकरण हुन सकिन्छ, समूहमा मिलेर बस्न सकिन्छ। डिसिप्लिन एन्ड हार्डवर्किङ, अनुशासन र एकदम कडा मेहनत गर्न सकिन्छ। बिजी अल the time, सबै समय हामीले के हुनुपर्छ? व्यस्त हुनुपर्छ, समय खेर फाल्नुहुन्न भन्ने कुरो पनि सिकाउँछ। हाई लेभल अन्डरस्ट्यान्डिङ, एकदमै एकदम उच्च तहको अन्डरस्ट्यान्डिङ, आफूभन्दा ठुलोलाई सानोलाई माया गर्नुपर्छ, आदर गर्नुपर्छ भन्ने पनि सिकिन्छ। Discipline between the physical structure of हनीबीको बारेमा पढ्नु है। Physical structure.
अब मौरीमा the size of a bee range from 9 mm to 20 mm in length, millimeters. मौरीको चाहिँ लम्बाइ 20 मिलिमिटरदेखि 9 मिलिमिटरदेखिबाट 20 मिलिमिटरसम्मको लम्बाइ हुन्छ। त्यसै गरेर body is divided into head, thorax and abdomen. शरीरलाई हामीले चाहिँ टाउको, छाती र पेटको रूपमा के गर्न सकिन्छ? बाँड्न सकिन्छ। पेयर्ड कम्पाउन्ड आइज, त्यसमा के हुन्छ भन्दाखेरि जोडीमा कम्पाउन्ड भनेको चाहिँ धेरै लेन्स भएको चाहिँ के हुन्छ? आँखा हुन्छ। पेयर्ड एन्टिना भनेको जोडीमा के हुन्छ? एन्टिना पनि हुन्छ। And mouth parts in their head, उसको मुखमा के पनि हुन्छ भाइबहिनीहरू? विभिन्न भागहरू पनि हुन्छ, दाँत हुन्छ, हरेक कुराहरू पार्ट्सहरू पनि हुन्छ भनेको छ उसले। Antenna detect the surrounding stimuli. Antenna पनि हुन्छ भाइबहिनीहरू। एन्टिनाले के काम गर्छ भन्दाखेरि बाहिर भइरहेका कुराहरूलाई थाहा पाउने कुरा गर्छ, उत्तेजनाहरू, प्रतिक्रियाहरू के गर्छ, उत्तेजनाहरू काम यसले चाहिँ के गर्छ? थाहा पाउने सेन्स अर्गानको काम गरिदिन्छ यसले। Compound eyes can be see without rotating the head. Compound eyes भनेको चाहिँ सिम्पल आइज दुई प्रकारको हुन्छ भाइ बहिनी, हेर्नुहोस्। आँखा एउटा कम्पाउन्ड आइज हुन्छ, अर्को कस्तो हुन्छ? सिम्पल आइज हुन्छ। सिम्पल I भनेको चाहिँ हामीहरूको सिम्पल I हो, एउटा आँखामा एउटा मात्रै लेन्स भयो भने सिम्पल हुन्छ। एउटा आँखामा धेरै लेन्स भयो भने त्यसलाई के भनिन्छ? कम्पाउन्ड आइज भनिन्छ। जसको मौरीले चाहिँ पछाडिपट्टिको कुराहरू के गर्न सक्छ? देख्न सक्ने भयो क्या। उसले टाउको नघुमाइकन के गर्न सक्ने भयो? हरेक कुराहरू देख्न सक्छ भन्ने भयो है। The thorax consist of three segment. हाम्रो छाती, उसको छातीमा कति भाग हुन्छ अरे? कति भाग मान्न सकिन्छ? तिन भागमा मान्न सकिन्छ। हेर्नु, तिन खण्ड हुन्छ। Legs are jointed. उनीहरूको खुट्टाहरू कस्तो हुन्छ उनीहरू? खण्ड खण्ड परेको हुन्छ। So they are kept in the phylum Arthropoda. त्यही भएर उनीहरूलाई कहाँ राखिएको छ? आर्थ्रोपोडा फाइलममा राखिएको छ। A pair of wings which helps to fly a far distance. यसमा चाहिँ जोडीमा चाहिँ के हुन्छ भन्दाखेरि पखेटा हुन्छ, एक जोडी चाहिँ पखेटा हुन्छ हेर्नुहोस्, जसले चाहिँ टाढासम्म चाहिँ उड्नको लागि के गर्छ? सहयोग गर्छ। Abdomen consist of 9 segment. उसको चाहिँ हेर्नुहोस् त, पेटमा चाहिँ 9वटा खण्डहरू हुन्छ अरे। But six segment are main in the adult. तर छवटा चाहिँ मेनको रूपमा हुन्छ, फिमेलको रूपमा रहेको हुन्छ अरे वयस्कमा। And seven segment in the adult female. तर भालेमा चाहिँ सातवटा सेगमेन्ट हुन्छ, पोथीमा छवटा सेगमेन्ट हुन्छ, अनि रानीमा कति हुन्छ भन्दाखेरि हेर्नुहोस् त, क्विनमा 9 सेगमेन्ट भनेर त्यसरी छुट्टा छुट्टै नै हुँदो रहेछ। In hive three types of bee like queen bee, drone bee and worker bee. घारमा तिन प्रकारको मौरीहरू हुन्छ अरे भाइ बहिनीहरू।